नमस्कार। मैले मेरो हिजोको फेसबुक पोस्टमा म भोलि यो जातिगत जनगणनामाथि बोल्छु भनेर लेखेको थिएँ र आज म थोरै समयमा धेरै कुरा बुझाउने प्रयास गर्छु। सबैभन्दा पहिले आज मई दिवस, म हाम्रा दार्जिलिङ पहाड, तराई अनि डुवर्सका सबै खटिखाने मजदुरहरूको पक्षमा उहाँहरूको दीर्घकालीन समस्याहरू मेटिएर जाओस्, भूमिको अधिकार पाउन् भन्ने कामना व्यक्त गर्दछु। यति चाहिँ भनिराख्छु। मैले धेरै समय बित्यो भूमिको अधिकारको कुरा उठाएको। विधानसभामा पनि मैले जति बेला पहिलोचोटि 5 डेसिमल जबरजस्ती नपाइँदै थियो त्यति बेला यहाँ प्रोसिडिङमा लेखिएको छ, विधानसभामा मैले लिमिटेसन एक्ट अनुसार जमिन दिनुपर्छ नत्र समस्या हुन्छ भन्दा त्यति बेलाको निम्ति त्यो बन्द गरिएको थियो। तर यस विषयमा केवल म एक्लै बोल्ने भए, सबै मौन रहे। हाम्रो मनोभाव बुझ्यो पश्चिम बङ्गाल सरकारले। फेरि 5 डेसिमलको कुरा आयो, त्यो पछाडि 30% जमिनको कुराहरू आयो र मैले बोल्न छोडेँ। जबसम्म हाम्रो मानिसले तथ्यगत आधारमा न्यायसङ्गत तरिकाले मागेको मागलाई समर्थन गर्दैनन्, जबसम्म हावादारी कुराहरूको पछि लागिरहन्छन् जनता, तब मैले त्यो कुरा बारम्बार बोल्नु उचित हुँदैन। म अहिले पनि भन्छु, तमाम श्रमिकहरूलाई आज मई दिवसको दिन लिमिटेसन एक्टको पक्षमा एक बनौँ अनि यसबारेमा एक दिन अलगै रूपमा व्याख्या गर्नेछु। आज लिमिटेसन एक्टको पक्षमा हामी एक भएनौँ भने भोलि के खतरा छ त्यो पनि म कुनै अर्को दिन अर्को भिडियोमा बताउनेछु श्रमिकहरूलाई। त ठिक छ, आज म यो जातिगत आधारमा गरिने आगामी जनगणना सम्बन्धमा केही भन्न गइरहेको छु। सबैभन्दा पहिले त यस कार्यको निम्ति मैले हिजो नै माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू, माननीय गृहमन्त्री श्री अमित शाहज्यूलाई धन्यवाद दिए। सँगसँगै म अझै एक व्यक्तिलाई धन्यवाद दिन चाहन्छु जसले यो जातिगत जनगणना हुनुपर्छ भनेर एउटा ठूलो सङ्घर्ष, एउटा माग लामो समयदेखि गरे। उनी भारतका पार्लियामेन्टका लिडर अफ अपोजिसन माननीय राहुल गान्धीज्यू हुन्। उहाँको सत्प्रयासले गर्दा आज यो जातिगत जनगणना आगामी जनगणनामा गराउने भनेर यो राजनैतिक मामिला सम्बन्धी मन्त्री परिषद, जसलाई हामी सीसीपीए भनेर जान्दछौँ, ले हिजो मात्रै निर्णय लिएको छ। पहिला त बुझौँ यो जातिगत जनगणना के हो भनेर है। यो मेरो हातमा एउटा पुस्तक छ। यो पुस्तक सेन्सस अफ इन्डिया 1931 हो। यसरी नै अर्को पुस्तक छ सेन्सस अफ इन्डिया 1941। 1931, 1941, इभन 1921 पनि जनगणना गरिँदा जातिगत आधारमा गरिएको थियो, लिस्ट छ। तर 51 देखि भारत स्वाधीन भएदेखि यता 51 देखि जातिगत आधारमा जनगणना हुन छोड्यो। यसले अरूतिर कहाँ के भयो पनि हामीलाई के पिर पर्यो त्यो अहिले म बताउँछु। पहिला त बुझौँ जातिगत जनगणना गर्दा के हुन्छ, सबैलाई सामग्रिक रूपमा के फाइदा छ भन्ने कुरा। यसले समाजलाई सामाजिक समावेशीकरण गर्छ।
जातिगत तथ्याङ्कले मतलब विभिन्न समुदायको जनसङ्ख्या, सामाजिक आर्थिक स्थिति र आवश्यकताहरूलाई पहिचान गर्नु मद्दत गर्छ, जसले सरकार चलाउनेलाई समावेशी नीति बनाउनमा सहयोग पुर्याउँछ। मैले भनिहालेँ, नीति निर्माण र योजनामा यो धेरै काम लाग्ने कुरा हो। त्यसमा हामीले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता अन्य सेवाहरूलाई समावेश गर्न सक्छौँ है। अर्को कुरा चाहिँ के हो भने यो जातिगत तथ्याङ्कले स्रोत र बजेटको समान वितरण सुनिश्चित गर्न पनि मद्दत गर्छ, जसले क्षेत्रीय अनि सामुदायिक असमानताहरू जुन चाहिँ हुन्छ ती कुराहरूलाई कम गर्न सकिन्छ। सामाजिक न्यायमा यसले मद्दत गर्छ, जस्तो आरक्षणको कुराहरू आयो, कोटा, विशेष सुविधाहरूको कार्यान्वयन गर्न कसरी त्यसलाई प्रभावकारी बनाउन भन्ने कुरा त तथ्यले, त्यो जातिगत सेन्ससको तथ्यले, जनगणनाको तथ्यले सुविधा पुर्याउँछ काम गर्नु है। सांस्कृतिक संरक्षणमा यो ठुलो भूमिका यसले निर्वाह गर्छ, किनभने अब यो जातिगत रूपमा छ भने हामीलाई कुन कुन जातिलाई उनीहरूको सांस्कृतिक सुरक्षा कसरी गर्नु भनेर पोलिसी बनाउनु देशलाई है, विकासको मूल्याङ्कन गर्नु, यी कुराहरूमा यो काम लाग्छ। र सबैभन्दा प्रमुख त जातिगत जनगणनाले के गर्छ भन्दा विभिन्न समुदाय बीचको अन्तरलाई बुझ्नु अनि त्यो अन्तरलाई बुझेर उनीहरू बीचमा सहभागिता बढाउन सहयोग गर्नु, जसले जातीय सद्भावनालाई जन्माउन सकिन्छ। मद्दत, यसमा ठुलो मद्दत पुग्छ यो। र यी कुराहरू भए जातिगत जनगणना गर्दा या सेन्सस गर्दाखेरि हुने फाइदाहरू। अब यतिका फाइदा हुँदा हुँदै पनि अन्याय कहाँ भयो भन्दा हेर्नुहोस्, 1921 को सेन्सस पनि मसँग छ, 1931 को पनि छ, देखाइहालेँ अहिले, 1941 को पनि छ। 1941मा हाम्रै, अब यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण मात्र देखाउँछु, सबै भनिरहँदिनँ। यो 1941 को सेन्सस हो। अब 1941 को सेन्ससमा यो RA Dodge OBEISC, Superintendent of Census Operation बेङ्गलले गरेको है। पब्लिस चाहिँ 1941 को सेन्सस 42मा, 42मा भएको रहेछ। अब यहाँनिर variation in population of scheduled tribes, selected tribes, not scheduled, variation in population of selected tribes भनेर यो लिस्ट 41 को जनगणनामा छ। अब यहाँ सुन्नुहोस् ल, नाम म एक दुईवटा पढेर सुनाउँछु नि है, सबै होइन। भोटिया, चकमा, दमाई, गुरुङ, हाडी, कामी, खस, कुकी, लेप्चा, लिम्बू, मगर, मेच, म्रु, मुन्डा, नेवार, उराउँ, सन्थाल, सार्की, सुनवार, तिपारा, यसरी लेखिएको छ। हेर्नुहोस् है। अनि माथि नै भनेको छु, यो को हो भन्दा तपाईँलाई फेरि देखाउँछु, tribes and locality in which mainly found भनेर ठाउँको अनुसार यहाँ लेखिएको छ, हेर्नुहोस् है। हो, ट्राइब्स जनजाति भनेर। अब सेन्सस जनगणना भन्ने कुरा चाहिँ तपाईँको डिकेडल हुन्छ। डिकेडल भनेको 10 वर्षमा गरिने, 10 वर्षमा गरिने जनगणना भनेको जस्तो 21 को जनगणनाले 31 सम्म पुग्यो अनि 31 को जनगणना निक्ल्यो। 31 को जनगणनाको म्याद 41मा पुग्यो अनि 41मा जनगणना भयो। अब 41 को जनगणनाको म्याद त 51मा पुग्ने हो नि त। कोभिडले गर्दा पो हाम्रो 21मा भएन त, नभए त मतलब यही हिसाबले 10 वर्षको अन्तरालमा हुँदै आएको हो नि त, होइन त। अब बुझ्नुहोस्, हामी 41मा जनगणना गरेको त्यो जनगणना भ्यालिड हुन्छ 51सम्म। भारत स्वाधीन भएको त्यो बीचमा 47मा जनगणना हुँदाखेरि हामी के थियौँ? जनजाति थियौँ। यो लिस्टले भन्दैछ, मैले भनेको होइन, मैले बनाएर भनेको होइन, त्यति बेलाको सरकारी लिस्टले भन्दैछ। हामी के थियौँ? ट्राइबल थियौँ। यहाँ त सम्पूर्ण गोर्खा नै ट्राइबल छ, सबैको जात लेखेको छ नि त।
भारत स्वाधीन हुँदा हामी ट्राइबल थियौं, जनजाति थियौं। अनि स्वाधीन हुनुभन्दा अघि नै भारतको संविधान लेख्ने काम सुरु भयो। संविधान सभा बन्यो। संविधान सभामा हाम्रो जातिबाट दुईजना व्यक्ति संविधान सभाको सदस्य भए। एकजना डम्बर सिंह गुरुङ, जसको हस्ताक्षर संविधानमा छैन, किनभने त्यो हस्ताक्षर गर्न अगावै उनको देहान्त भयो। अर्का थिए अरिबहादुर गुरुङ, जसको हस्ताक्षर संविधानमा छ। तर 1947मा अगस्तमा देश स्वाधीन भयो, त्योभन्दा अगाडि जनवरी महिनाको 24 तारिक, स्वाधीन हुनुभन्दा अगाडि नै संविधान सभा बसेको थियो। जनवरी महिनाको 24 तारिकको संविधान सभामा डम्बर सिंह गुरुङज्यूले सम्पूर्ण गोर्खाहरू नै जनजाति भएकोले गर्दाखेरि र यो क्षेत्रको भौगोलिक सुरक्षादेखि लिएर सांस्कृतिक सुरक्षालाई ध्यानमा राखेर अलगै प्रशासनिक जिम्मेवारी यो ठाउँमा दिइनुपर्ने कुरा, अलगै प्रशासनिक एकाइ हुनुपर्ने कुरा त त्यति बेला डम्बर सिंह गुरुङले हाम्रो क्षेत्रलाई लिएर बोलिसकेका छन्। अनि यो कुरा पनि मैले बनाएर भनेको होइन, तपाईले संविधान सभाको जुन प्रोसिडिङ्स छ त्यो प्रोसिडिङ्समा छापिएको छ, पाउनुहुन्छ, त्यो मेरोमा छ, हेर्नुहोस्, हेर्दा हुन्छ आएर, या कसैले खोजेर निकाल्दा हुन्छ। अनि त्यसो हो भने संविधान बनिँदा संविधान सभामा पनि गोर्खाहरू जनजाति भएको कुरा उल्लेख हुनु, भारत स्वाधीन हुँदा पनि हामी जनजाति रहनु। 49मा संविधान लागू भयो, 50मा सेड्युल ट्राइब लिस्ट आउट भयो, न कुनै गोर्खा नेतृत्वसँग हाम्रो जनजाति विषयमा सोधियो, कहीँ रेकर्ड छैन, न कुनै पार्लियामेन्टमा नै हाम्रो सन्दर्भमा कुनै डिबेट भयो, कुनै रेकर्ड छैन। अचानक यो हामी राति सुत्दा जनजाति सुतेको, भोलि बिहान उठ्दाखेरि चाहिँ हामी गैर जनजाति भयौँ, या भनौँ बिहान उठ्दा हामी जनजाति उठेको, राति सुत्दा चाहिँ हामी गैर जनजाति भयौँ। हाम्रो के कसुर त्यसमा? न हामीलाई सोधियो न हाम्रो नेतृत्वलाई सोधियो। अनि हामी गैर जनजाति भनेपछि 51मा जुन जनगणना भयो त्यति बेला त जातिगत आधारमा जनगणना नै गरिएन। त्यहाँदेखि अहिलेसम्म 1951 देखि अहिलेसम्म जातिगत आधारमा जनगणना नै गरिएन। अनि हामीलाई तमाम किसिमको जिम्मा लगाइन्छ, तिमी के हो, तिमी प्रमाण गर, तिमी जनजाति हो कि होइन, यो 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 पुरा गरेर आऊ। पहिला चाहिँ हामीलाई निकाल्ने जनजातिबाट अनि पुरा गर भन्ने। त्यो इतिहासले 1950मा गरेको ठूलो गल्ती थियो। त्यो गल्तीलाई सच्याउनुमा अब यो जुन चाहिँ जातिगत आधारमा जनगणना गरिने भनेर हिजो सीसीपीएले अनुमोदन गर्यो, यो कुरा बडा गम्भीर छ, हामीलाई काम लाग्ने पनि हो, तर अब हामीले समयमै भाँती पुर्याएन भने बिग्रिने पनि हो। अब यहाँ एउटा स्पष्ट छ, हिजो मैले एउटा पोस्ट लेखेको थिएँ, त्यही म भोलि बोल्छु भने त्यो पोस्टको मुनि कसैले हामी गोर्खा लेख्नुपर्छ भनेका थिए, कसैले केही कसैले केही, थुप्रो किसिमको मतहरू देखेँ। सत्य, वास्तविकता, इतिहास यी सबै परिवर्तन हुँदैन। सत्य कहिले परिवर्तन हुन्छ? रियालिटी। इतिहास परिवर्तन हुन्छ? यो परिवर्तन हुँदैन। र सत्य र इतिहासको आधारमा नै भोलि हामी उभिनुपर्छ। र सत्य र इतिहासको आधारमा उभिनु हो भने गोर्खा भनेर चाहिँ हामीलाई जनजाति बनाउँदैन। उदाहरणको लागि छोटा नागपुरदेखि लिएर उडिसादेखि लिएर बंगाल, दक्षिण बंगालदेखिको झारखण्डसँग जोडिएको ठाउँहरू, झारखण्ड, बिहार अनि पश्चिम बङ्गालको यो उत्तर बङ्गालमा भएका जति पनि आदिवासी जाति छन्, हेर्नुहोस् है, यी आदिवासी जाति समूहलाई भारतको संविधानले आदिवासी भनेर जनजाति दर्जा दिएको होइन। उनीहरूको जात एक एकवटा जातलाई नै लेखेर जनजाति, बराइक मतलब चिकबराइक, मुन्डा, साउताल, सन्थाल, जे जे पनि छ, तिर्की, होइन, यी सबै लेखेर नै एक एकवटाको नाम लेखेर नै उनीहरूलाई जनजाति बनाएको, आदिवासी भनेर होइन। त्यसरी नै हामीलाई गोर्खा भनेर बनाउँदैन, गोर्खाको एक एकवटा जातलाई लेखेर नै बनाइन्छ। यही लिस्ट अघि मैले तपाईँलाई देखाएकै लिस्ट जुन चाहिँ छ, यही लिस्टबाट पनि जातलाई नै दुईटा जातलाई हाम्रोबाट बनाइएको छ,
तामाङ अनि लिम्बू।
अनि यही लिस्टबाट अहिले पनि भोटियाहरू कन्टिन्यू नै छन्, लेप्चा कन्टिन्यू नै छन्, हेर्नुहोस् है। त्यसले गर्दा गोर्खा लेखेर हुँदैन, हामीले लेख्नुपर्ने चाहिँ हाम्रो जात नै हो, जसरी 31-41 को सेन्ससमा लेखिएको थियो। तर हामी कति छौँ त? यो देशमा हाम्रो संख्या कति छ? अनि हामी जस्तो हामीले लेखेको जात भारतको अरू कुनै प्रान्तको अरू कुनै जातसँग पनि सपोज नाम त्यो जात मिल्यो अरे, त्यस्तो हुनसक्छ। त्यस्तो भयो भने ऊ चाहिँ जनजाति होइन भने के हामी पनि हुँदैनौँ? कसरी छुट्याउने? हामी त्यो नाम मिल्ने त्यो जात भन्दा हामी अलिक अलगै जात हो भनेर कसरी बताउने भन्दा चाहिँ जनसङ्ख्याको कलम हुन्छ, कलममा हाम्रो भाषा लेखेको हुन्छ। अब यहाँ पनि म विवादमा आउन चाहदिनँ, बोल्यो कि विवाद हुन्छ, हाम्रो त जाति नै कता के छ। अब कसैले आफ्नो भाषा गोर्खा लेख्न सक्छन्, मेरो आपत्ति छैन। यतैतिर पनि कसैले नेपाली लेख्न सक्छन्, सिक्किममा त लेख्छन् नै नेपाली, मेरो आपत्ति छैन। पर्वते लेखे पनि आपत्ति छैन। किन भन्दा जब हामीले भाषा मान्यता पायौँ, हामीले भाषा मान्यता पाउँदा यी जम्मै पर्यायवाचीको रूपमा यो भनेको यो पनि हो, नेपाली भनेको गोर्खा पनि हो, गोर्खा भनेको नेपाली हो, यो पर्वते हो भनेर त मेन्सन गरिएकै छ नि त। हामीले जे नै लेखे पनि भाषा त त्यही हो भनेर बुझिन्छ नि त। यसमा हामी विवादमा नजाउँ। हुन त अब एउटै लेख्न सके राम्रो हो, तर हामी विवादमा नजाउँ, किन त्यसले हामीलाई यहाँ विभाजन ल्याउँछ, जातीय विभाजन ल्याउँदैन, राजनैतिक विभाजन ल्याउँछ। अनि त्यो राजनैतिक विभाजनले हामीलाई फेरि लक्ष्यमा जाने बाटोमा खाल्डो खन्छ, पक्का खन्छ। त्यसले गर्दा हामी त्यो खाल्डो खन्ने दिशामा नजाउँ। यहाँ त बोलिसक्नै छैन नि, बोल्यो कि त के हो के हो। अब हिजो अस्ति म आसाम गएँ त है, संसारी पूजा खसहरूको, म खस कुलमा जन्मेको छु, म खस हो र पो गोर्खा हो त। यी सेन्ससमा हेर्नुहोस् त, खस लेखेको छ त। यी यहाँ कहाँ देखाउँ अब भन्दा खस लेखेको सुन्नर, मेच, मुगुर, लिम्बू, म देखाउँदैछु। ए यहाँ हेर्नुहोस् त, 41 को सेन्ससमा खस लेखेको छ नि त, छ होइन? अन्त म यो कुलमा जन्मेको हो नि त, त्यति बेला त यहाँ ट्राइबलै छ त खस त। तर एउटा कुरा बुझ्नुहोस्, कोही राई हो र पो गोर्खा हो त, कोही लिम्बू हो र पो गोर्खा हो त, कोही भुजेल हो र पो गोर्खा हो त, होइन?
म खस हो र पो गोर्खा हो त। त्यसरी हेर्नु पर्यो नि त। गोर्खाभित्र चाहिँ यो यो पर्छ भन्ने त्यो बृहत्तर एउटा अवधारणा, त्यो सोच मेटाएर त हिँड्नु हुँदैन। एउटा घर, एउटा 14 पिलरको घर छ अरे नि त, कुनै एउटा पिलर चाहिँ लडायो भने घर लड्छ कि लड्दैन? अनि यो गोर्खा चाहिँ घर हो भने यो जातहरू चाहिँ पिलर हो नि त, पिलर। अनि हरेक पिलर बलियो हुनु परेन त, जम्मै पिलर बलियो हुनु परेन त। हामीले गोर्खा राजनीतिलाई बलियो बनाउनु हो भने। त्यसले गर्दा मेरो एउटा आह्वान छ, यो परिस्थितिमा हामीले हाम्रो जात लेखौं, भाषा लेखौं, यसमा विवाद नगरौं। म विवादमा जान चाहदिनँ, साथीहरूले विवाद क्रिएट गर्छन्, अरू कतै कतै के हुन्छ भने म त्यसको जिम्मेवार पनि छुइनँ, त्यसको म भागीदार पनि हुँदिनँ। किनभने हामी लक्ष्यमा पुग्नु हो भने यहाँ लडाइँ गरेर हुँदैन। र यिनै कुराहरू मैले गर्नु थियो। र मेरो एउटा आग्रह छ, जब हामीले 1951देखि अहिलेसम्म जातिगत जनगणना छोडेको थियौँ भने यो 1941 को पुनरावृत्ति हो। 21, 31, 41 को पुनरावृत्तिमा पुनः फेरि जातिगत जनगणना गराइँदैछ भनेदेखि 41मा हामी ट्राइबल थियौँ, हामीलाई अन्याय भएको छ, यही आधारमा नै अब हामी जनजाति बन्नुपर्छ। यसको निम्ति हामी सबैको भोइस एउटै हुनुपर्छ। यो केवल पोलिटिकल म्याटर होइन, यो जुडिसियल म्याटर पनि हो। अनि यो केवल जुडिसियल मात्रै पनि होइन, यो सोसियल म्याटर पनि हो। मैले थोरैमा धेरै कुरा भन्ने प्रयास गरेको छु। यसलाई इलाबोरेट गरेँ भने यो दिनभरिको सेमिनारको सब्जेक्ट हो। किन जुडिसियल हो, किन सोसियल इम्प्याक्ट के हुन्छ यसको पोलिटिकल इम्प्याक्ट के हुन्छ, लामो विषय छ। सबै कुरा यहाँ भनेर साध्य पनि छैन, तर मलाई जे उचित लाग्यो त्यो म यहाँ बोल्दैछु। मन पर्नु नपर्नु मेरो कुरा तपाईहरूको हातमा छ। यसलाई अङ्गीकार गर्नुभयो यो अति नै राम्रो कुरा हो, गर्नु भएन भने पनि भोलि जातिलाई चोट लाग्दा मलाई कसैले हामीलाई चोट लाग्यो नभनिदिनुहोस्। म यति भन्दै हामी जुन अवस्थामा 41मा ट्राइबल थियौँ त्यही अवस्थामा त्यही मान्यतामा हामी पुग्न सकौँ भन्दै सबैलाई शुभकामना दिँदै र मई दिवसमा सबै श्रमिक वर्गलाई पनि मेरोबाट शुभकामना दिँदै म आज लामो बोल्न चाहिनँ। आवश्यकता पऱ्यो भने म केही विस्तार गर्न सक्छु। सबैबाट बिदा लिन्छु। हवस् त, धन्यवाद।